जय मसीह। परमेश्वरलाई महिमा होस्। हाम्रो जिउँदो जीवित परमेश्वर महान हुनुहुन्छ। अनि म चाहिँ एउटा विगतदेखि नै मेरो बाल्यकालदेखिकै मेरो चाहिँ धेरै कष्ट, बिरामी अनि हरेक रोग कष्टबाटै म हुर्किँदै हुर्किँदै आज यो समयसम्म ल्याउनु हुने मेरो परमेश्वरले मलाई बचाएर राख्नुहुने मेरो परमेश्वरलाई म धन्यवाद दिन्छु। उहाँ महान जिउँदो परमेश्वर हुनुहुन्छ अनि उहाँमा चाहिँ कुनै कुराको असम्भव छैन। उहाँसँग चाहिँ हामीले माग्दाखेरि दिनुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। हालेलुया। परमेश्वर असल हुनुहुन्छ। अनि आज मेरो सानो गवाई भन्न लागेको छु। परमेश्वरले मलाई सहायता गर्नुभएछ। मेरो हृदयमा मलाई धेरै दिन भयो तर पनि मलाई बोल्न त्यति मन थिएन। फेरि पनि प्रभुले मलाई आज चाहिँ एकदम बोल्ने मेरो हृदयमा, मनमा एकदम हृदयमा मलाई बोल्ने इच्छा लागेको छ र प्रभुलाई म धन्यवाद दिँदै यो गवाई म परमेश्वरलाई फेरि परमेश्वरले मेरो जीवनमा गर्नुभएको कामहरू चाहिँ म आज बोल्न लागेको छु। परमेश्वरले मलाई सहायता गर्नुहुनेछ। हालेलुया। अनि साँच्चै नै प्रभु चाहिँ कति महान हुनुहुन्छ। मेरो धेरै टाउको दुख्ने बिमारी थियो। म बाल्यकाल सानैदेखिको नै 12 वर्षको उमेरमा म रुखबाट लडेर मेरो हात खुट्टा सबै फ्र्याक्चर भयो। सबै मेरो शरीर मैले 3-6 महिनासम्म बिस्तारामा हुँदा पनि मलाई प्रभुले नै अनि रुखबाट लड्दाखेरि 3 दिनसम्म मेरो होस आओस केही पनि थिएन। अनि कतिजना मलामी पनि आउने मरे अरे भनेर घरमा मान्छे पनि आएका धेरै आउनु भएको थियो अरे। अनि तर म चाहिँ धुकधुकी भएको कारणले फेरि सबैले राख्नु भएछ। तर 3 दिनसम्म मेरो होस नआउँदाखेरि पनि म फेरि प्रभुले नै मलाई बचाउनु भएको रहेछ। अहिले मलाई थाहा भयो, किनकि हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ। उहाँ चाहिँ आमाको पेटमा वचनले भन्नुहुन्छ, आमाको पेटदेखि तँलाई मैले चुनेको हो भनेर भन्नुहुन्छ है। परमेश्वर चाहिँ अति महान परमेश्वर हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई आमाको पेटदेखि चुन्नु भएको रहेछ। अनि रुखबाट लडेर मेरो हात खुट्टा नचल्दाखेरि, हात खुट्टा फ्र्याक्चर हुँदाखेरि, अनि मेरो शरीरै मरिसकेको लास हुँदाखेरि पनि मलाई प्रभुले सास बचाएर मलाई बचाउनु भयो। अनि त्यहाँदेखि फेरि टाउको दुख्ने बिमारी, धेरै टाउको दुख्ने बिरामी थियो मेरो। अनि मलाई घरको टाढा माथिबाट पनि लडेर म 12 घन्टा 24 घन्टा म बेहोस भएँ। फेरि 16 वर्षको उमेरमा। त्यतिखेर पनि मेरो घरमा धेरै मान्छे मलाई रुङ्ने अनि धामी झाँक्रीहरू आउनुभयो। अनि धामी झाँक्री लगाए, दबाई डक्टरमा गएर फेरि म 24 घन्टा बेहोसमा थिएँ। त्यतिखेर पनि प्रभुले मलाई बचाउनु भयो। अनि त्यहाँदेखि फेरि त्यसो गर्दै लाँदै लाँदै गर्दाखेरि मलाई फेरि टाउको दुख्ने बिमार थियो, धेरै ठुलो टाउको दुख्ने। टाउको दुखेपछि सहन नसकेर म आफै बेहोस पनि हुन्थेँ। अनि धेरै दबाईहरू खान्थेँ, बाहिरको मेडिकलको दबाईहरू ल्याउँदै खान्थेँ आराम मिल्नको लागि। घरि उल्टी भएर आराम मिल्थ्यो, त्यतिकै बेहोस भएर लडेर पनि अनि आराम मिल्थ्यो। अनि 2-2.5 घन्टा 4-5 घन्टा कहिले 2-3 दिनसम्म टाउको दुख्थ्यो। अनि मेडिकलको दबाई खाएपछि अनि थोरै आराम मिल्थ्यो। त्यसो गर्दै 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 अनि फेरि 2005मा मलाई आँखाको धेरै समस्या, म सामने आँखा देख्दैन, देख्न छोडिसकेको थिएँ। भैँसीसम्म देख्दैन थिएँ कि बेलुका बेलुका साँझ साँझ पऱ्यो भने त म सामान्य भैँसी पनि नदेख्ने, अनि आउँदै गरेको सामने आउँदै गरेको चिजलाई नदेख्ने, मान्छे पनि नदेख्ने, ठोकिन पुग्थेँ। बेलुका म अनुसारले काम गर्थेँ। अनि फेरि यो डाँडरको यो नर्सिङ होम हस्पिटलमा गएर एमआरआई गरेर टाउको एमआरआई गर्दाखेरि तपाईँलाई आँखाको लागि पनि चस्मा दियो। अनि मैले भने अब मलाई त्यति थाहा थिएन कि चस्मा लाउन, अब म अलिक उमेरै छ मेरो, अब यो चस्मा लाउँदिनँ अहिले भनेर मैले चाहिँ लाइनँ चस्मा चाहिँ। दिउँसो त अलिअलि देख्छु, साँझ पर्दै गएपछि चाहिँ आँखा देख्दिनँ, होस् अब लाउँदिनँ भनेर मैले त्यतिकै त्यतिकै छोडिदिएँ। अनि 2010मा म फेरि धेरै ठुलो बिरामीमा परेँ। फेरि हरेक बिरामी, एउटा बिरामी होइन, धेरै शरीरमा बिरामी, घरि सोला हान्ने, घरि पोल्ने, घरि घाउ खटिरा आउने, घरि खाना अमन हुने, खाना नहुने, त्यस्तो बिरामी म फेरि भएँ। अनि त्यसो हुँदै गर्दाखेरि अनि हामी धामी झाँक्री दबाई डक्टर त्यस्तै मात्रै गरिराख्यौँ। अनि एकजना प्रभुको छोराछोरीले चाहिँ मलाई चर्चमा जानुपर्छ भन्ने हामीले चर्चको थाहा भएर हामी चर्चमा गयौँ 2010मा। 2010को डिसेम्बर 10 तारिक हामीले 8 तारिक हामीले ग्रहण गऱ्यौँ। 9 तारिकको हामीले सानो कुराहरू यसो पास्टर बुवाले सुनाउनु भयो। अनि हामीले 10 तारिक चाहिँ हामीले बत्तिसमा पनि लियौँ। तर पनि त्यतिखेर हामी चाहिँ एकदम अचानक भयो, हामीलाई ग्रहण आज भयो, भोलि पर्सिपल्ट हामीले बत्तिसमा लियौँ। उहाँहरूले भन्नुहुँदै थियो 6 महिना वर्ष दिन सिक्नुपर्छ अनि मात्रै बत्तिसमा लिनु तपाईँहरूले भन्नुहुँदै थियो। तर हामी मरे बाँचे यीशुमा।
अब हामीले धेरै शरीरले हाम्रो जीवनले चाहिँ हार खाइसकेको छ, म चाहिँ अब बत्तिसमा लिने, मरे पनि यीशुमा बाँचे पनि यीशुमा भनेर चाहिँ बत्तिसमा लियौँ। अनि पास्टर बुवाहरूबाट हामीले बत्तिसमा लिएपछि हामी तुरन्त फेरि बम्बई पुना गयौँ। तर धेरै सङ्कट भयो, धेरै मुसिबत भयो हामीलाई। उहाँहरूले एउटै शब्द हामीले याद राख्यौँ कि तपाईँहरूले जति बिरामी भए पनि डक्टरमा जान सक्नुहुन्छ, तर धामी र मन्दिर चाहिँ कहिल्यै नजानु होला भनेर उहाँले त्यही दुईटा शब्द, धेरै शब्दहरू उहाँले त भन्नुहुँदै थियो, तर पनि हामीले दुईटै शब्द याद गऱ्यौँ। धामी र मन्दिर जान चाहिँ हामीले डरायौँ, यो चाहिँ जानुहुन्न रहेछ भन्ने हामीले थाहा भयो। अनि चर्च कहाँ छ भनेर चर्च मात्रै खोजी निन्दो गर्न थाल्यौँ। अनि हामीले धेरै दुःख भयो, धेरै बिरामी नै भयौँ, धेरै खर्च पनि हुँदै गयो, तर पनि हार खाइनौँ। प्रभुमै हामीले प्रार्थना गर्ने, जाने नजाने पनि प्रभुलाई नै पुकार्ने थाल्यौँ हामीले। अनि त्यसो गर्दै जाँदाखेरि मेरो आँखाको तेज पनि आयो, अलिअलि अलिअलि गर्दै मेरो आँखाको तेज वापस आउन थाल्यो। प्रार्थना गरेर मैले जतिपल्ट पनि मेरो हस्बेन्ड पनि एकदम, हामी दुवैजना त नयाँ हो, अनि उहाँले चाहिँ अलिअलि प्रार्थना गर्नुहुन्थ्यो। अनि फेरि पनि म आफ्नो विश्वास आफूभन्दा श्रीमान भएको कारणले गर्दाखेरि मैले चाहिँ मेरो आँखाको लागि तपाईँले आँखामा हात राखेर प्रार्थना गरिदिनुहोस् भन्थेँ। अनि त यीशुको नाममा मेरो बुढीको आँखा देखिहाल, ज्योति आइज, प्रकाश आइज भन्दै उहाँले प्रार्थना गर्नुहुन्थ्यो। त्यसो गर्दै गर्दा पनि अनि म आफैले आफैलाई पनि प्रार्थना गर्थेँ म। अनि हामी एउटा चर्चमा गयौँ, अनि उहाँ चाहिँ तेल पाइन्थ्यो, नरिवलको त सानो बोतलमा पाइन्थ्यो। अनि त्यो तेल पनि हामीले किनेर एकजना लिडरसँग प्रार्थना गरेर ल्याउने गऱ्यौँ। त्यो तेल लाउँदै प्रार्थना गर्दै, तेल लाउँदै प्रार्थना गऱ्यौँ। जतिखेर पनि मेरो आँखाको तेज अहिले मलाई 2010 देखि आजसम्म मैले चस्मा लिएको छैन, आजसम्म स्पष्ट मेरो आँखा देख्छु। अनि सानो बाइबल पनि म देख्न थाल्छु। अनि एक त म बाइबल नपढ्ने हो, स्कुल नगएको मान्छे हो होइन, म स्कुलै नपढेको, तर प्रभुले मलाई एउटा बाइबल मैले किनेँ। बत्तिसमा दिइसकेपछि मैले बाइबल किनेँ, किनी मागेँ। बाइबल लिएर आएपछि तर मैले बाइबल चाहिँ एउटा सुरक्षितको लागि लिएको थिएँ, मलाई भूत प्रेत लाग्दैन, बिरामी हुन्न भनेर मैले बाइबल हरेक समय बाइबल बोक्नुको लागि बाइबल किनेको हो। तर मैले प्रभुसँग मागेँ। प्रभुसँग माग्नेलाई कुनै कुराको असम्भव छैन। प्रभुले यति महान तरिकाले प्रभुले ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ। साँच्चै नै उहाँ चाहिँ असल र जिउँदो परमेश्वर हुनुहुन्छ अनि उहाँमा कुनै कुराको असम्भव छैन। म परमेश्वरलाई महिमा होस्। अनि प्रभुले मलाई, मैले पनि बारम्बार भन्थेँ कि प्रभु म बाइबल पढ्न चाहन्छु, म बाइबल पढेर म जान्न चाहन्छु प्रभु। अनि मैले भनेर एकदम प्रार्थना गर्न थालेँ मैले। अनि धीरे धीरे मलाई प्रार्थना सिकाउनुहोस् भनेर प्रार्थना मलाई सिक्न थालेँ। प्रभुले मलाई प्रार्थना सिकाउन थाल्नुभयो। अनि मलाई दर्शन देख्न थालेँ। प्रभुले मलाई सपना दर्शनबाट देखाउन थाल्नुभयो। अनि अचानक मलाई परमेश्वरले, धन्यवाद, परमेश्वरलाई महिमा होस्। अनि फेरि पनि मैले बाइबल पढ्नेमा कोसिस गरेँ। परमेश्वर कति महान र असल जिउँदो परमेश्वर हुनुहुन्छ अनि उहाँसँग माग्दा चाहिँ कुनै कुराको असम्भव छैन। उहाँ चाहिँ असल परमेश्वर हुनुहुन्छ। अनि मैले प्रभुलाई भन्न थालेँ, म प्रभु यो बाइबल मैले सुरक्षितको लागि मैले किनेँ, तर पनि प्रभु यो बाइबलको अक्षर म पढ्न चाहन्छु। म सानै बालकैदेखि रोगी बिरामी भएको कारणले गर्दाखेरि म स्कुल पढ्न नपाएको, अनि स्कुल पढिनँ। स्कुल नपढ्दाखेरि मलाई केही थाहा भएन, मलाई पढ्न लेख्न केही पनि आउँदैन। तर मलाई प्रभुलाई मैले भने, प्रभु म यो बाइबल अब पढ्न चाहन्छु, तपाईँले मलाई बचाउनु भयो, अब म बाइबल पढ्न चाहन्छु प्रभु, म बाइबल पढेर म जान्न चाहन्छु प्रभु, तपाईँको यो अक्षरहरू मैले जान्न चाहन्छु भनेर मैले प्रभुसँग प्रार्थना गरेँ। अनि प्रार्थना गर्न थालेपछि मलाई धीरे धीरे प्रभुले मलाई क ख ग घ जस्तै गरेर नि प्रभुले मलाई सिकाउनु भयो। अनि मलाई यहाँ बाइबलमा हितोपदेशको 4:11 म तँलाई बुद्धिको बाटो सिकाउँछु र ठिक बाटोमा डोर्याउँछु र तँ दगुर्दा लरबरिने छैनस्। आमेन। परमेश्वरलाई महिमा होस्। यसरी मलाई बाइबल पनि परमेश्वरले पढ्न सिकाउनु भएको छ। मेरो आँखाको तेज पुरै दिनुभएको छ। म बाइबल असल पढ्न सक्छु। अनि यति नभएर नयाँ करारमा त कति सानो अक्षर हुन्छ, त्यो सानो अक्षर पनि मैले पढ्न सक्छु। अनि प्रभुले मलाई बाइबल पढ्न नआउने मान्छे, म लेख्न पढ्न केही पनि आउँदैन, तर बाइबलको वचन पढ्न आउँछ, बाइबलको वचन पनि लेख्न आउँछ। अनि हिन्दीदेखि लिएर मराठी भाषा अनि नेपाली आफ्नो भाषा पनि मलाई स्पष्ट पढ्न मलाई सक्छु। परमेश्वरलाई महिमा होस्। अनि परमेश्वर महान जिउँदो परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि मेरो श्रीमानलाई म धेरै धन्यवाद दिन्छु, मेरो असल पति दिनुभएको छ प्रभुले। अनि उहाँले मलाई बाइबल पढ्न पनि सहायता गर्नुहुन्छ। नजानेको, नसिकेको, पढ्न छिचाल्न नसकेको कुराहरू उहाँले सिकाइदिनुहुन्छ। आधा अक्षरहरू नबुझेको कुराहरू उहाँले सिकाउनुहुन्छ। प्रभुलाई धन्यवाद होस्। अनि अहिले मलाई धेरै स्वास्थ्य शरीरमा सबै कुरामा मलाई परमेश्वरले हरेक कुराहरूबाट मलाई राम्रो गर्नुभएको छ। अनि हाम्रो हरेक कुरामै मलाई धेरै आशिष दिनुभएको छ। असल मेरो छोरा दिनुभएको छ प्रभुले। अनि असल श्रीमान दिनुभएको छ। आज हामीबाट धेरै धेरै जातिहरू, धेरै देश विदेशमा हुनुहुने प्रभुका छोराछोरीहरूलाई, दुःखमा परेका, कष्टमा परेका, बिरामीमा हुनुभएका छोराछोरीहरूलाई हामीले प्रार्थना गर्ने मौका पनि प्रभुले हामीलाई दिनुभएको छ। अनि हामी प्रार्थना गर्छौँ, उहाँहरूको लागि छुटकारा, चङ्गाई दिनुभएको छ प्रभुले। अनि उहाँ धेरै छोराछोरीबाट हामीले गवाई पनि दिएका छौँ। प्रभुलाई धन्यवाद होस्। अनि यो मेरो जति पनि यो शब्दहरू सुन्नुहुने छोराछोरीलाई पनि धेरै प्रभुले आशिष दिनुभएको होस्। अनि हामीसँग व्यक्तिगत जुटेर पनि तपाईँहरूले प्रार्थना गरी माग्नुहोस्। अनि हामी धेरै हजुरको लागि प्रार्थना गर्नेछौँ, उपास बस्नेछौँ, प्रभुलाई महिमा दिनेछौँ। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। अनि उहाँलाई माग्नेलाई चाहिँ कुनै कुराको पनि असम्भव छैन। उहाँ पढ्न सक्दिनँ अनि पढेको छैन भनेर कमजोर चाहिँ हामी आमा दिदी बहिनी हुनु हुँदैन, किनकि म कति नपढ्नु भएको पनि होला, तर पनि माग्नुहोस्, प्रभुले दिनुहुन्छ। उहाँले चाहिँ आँखा अन्धालाई पनि आँखाले खोल्न सक्नुहुने रहेछ। किनकि मेरो आँखा चाहिँ 2005मै मेरो आँखा चाहिँ एकदम नदेख्ने भइसकेको थिएँ, हात खुट्टा मेरो चल्न छोडिसकेको थियो, मेरो शरीरले, मेरो आत्मा शरीरले मेरो हार खाइसकेको थिएँ। अनि हरेक कुराबाट हामी कमजोर भइसकेको थिएँ म चाहिँ। तर प्रभुले मलाई अहिले बचाएर अहिले हरेक कुरामा प्रभुले ज्ञान दिनुभएको छ, बुद्धि दिनुभएको छ। अझै सिक्दैछु, अझै जान्दैछु। अनि म अझै पनि बाइबल पढि नै रहन्छु। अनि म धेरै बाइबल पढ्न अझै पनि चाहन्छु कि अनि प्रभुले मलाई सिकाउनु भएको छ, धेरै बाइबल पढ्छु। प्रभुलाई नै महिमा होस्। हालेलुया। प्रभुलाई महिमा होस्। फेरि पनि म वचन बोल्छु अलिकति। परमेश्वर महान परमेश्वरलाई धन्यवाद होस्। अनि यो भजन संहिताको 23को 1 देखि म वचन फेरि अलिकति पढ्नेछु। प्रभुलाई धन्यवाद होस्। परमेश्वर महान हुनुहुन्छ। यसरी नै मलाई वचन प्रभुले, अनि यो चाहिँ धेरै म प्रभुलाई धन्यवाद दिन्छु। यो चाहिँ मैले लास्टमै बाइबल चाहिँ धेरै पढेको छु, धेरै वचन मेरो हृदयमा म एकदम यो साथी बनाउँछु। तर पनि यो भजन संहिता 23को 1देखि चाहिँ म वचन प्रभुलाई यो वचन पढ्नेछु। परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। उहाँले मलाई हरियो खड्कामा लेटाउनुहुन्छ। आमेन। हालेलुया। परमेश्वर महान हुनुहुन्छ। अनि यो चाहिँ मलाई धेरै असल लाग्छ। यो वचन धेरै छ प्रभुको वचनहरू, तर म यो वचनदेखि चाहिँ म अझै बलवान र शक्तिशाली भए जस्तो लाग्छ, किनकि यो वचनले चाहिँ हाम्रो हरेक पलमा हाम्रो गोठालो उहाँ हुनुहुन्छ, हाम्रो हृदयको गोठालो परमेश्वर हाम्रो साथ हुनुहुन्छ। हालेलुया। किनकि हामी कमजोर हुँदा पनि परमेश्वर मेरो गोठालो हुनुहुन्छ, परमेश्वर मेरो साथ हुनुहुन्छ। उहाँले हामीलाई जस्तो परिस्थितिमा पनि हामीलाई शक्ति दिने परमेश्वर हाम्रो साथ हुनुहुन्छ, गोठालो हुनुहुन्छ भन्ने म एकदम विश्वास लाग्छ। अनि यो वचन चाहिँ म बाइबल पुरा दिन पढ्नु नपाउँदै पनि यो वचनलाई चाहिँ म एकदम पढेरै म पढ्छु। जहिले पनि प्रार्थना गर्दा बिहान नभए पनि बेलुका, बेलुका नभए पनि बिहान म जसरी भए पनि यो वचनलाई चाहिँ म पढ्छु। अनि त्यति पढ्न पाइनँ भने पनि म आफै आफै पनि गुनगुनाउँछु, प्रभु मेरो असल गोठालो हुनुहुन्छ, उहाँले मलाई केही कुराको खाँचो राख्नुहुन्न, कुनै कुरामा मलाई कमजोर बनाउनुहुन्न भनेर म त्यसमै म वर्ड थप्दै थप्दै लगेर पनि म प्रभुलाई याद गरिरहन्छु। प्रभुलाई धन्यवाद होस्। अनि प्रत्येक यो गवाही सुन्नुहुने हरेक प्रभुका छोराछोरीहरूले यसरी नै प्रभुको वचनहरू हाम्रो जीवनमा कति कुराहरू हामी भुल्छौँ, बाइबल सबै कण्ठ त गर्न सकिँदैन, तर एउटा एउटा बाइबलको वचनहरू चाहिँ आफूले कण्ठ गर्नु चाहिँ बहुत आवश्यकता छ। प्रभुलाई महिमा होस्। अनि हाम्रो प्रभु गोठालो हुनुहुन्छ। यहाँ चाहिँ के भनेको छ? अनि यहाँ 5मा भनेको छ, मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ, तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरि पोखिन्छ। आमेन। हालेलुया। साँच्चै नै हाम्रो परमेश्वर चाहिँ हाम्रो शत्रुको सामुन्ने पनि हामीलाई कहिले कमजोर अनि कहिले पनि निचे बनाउनुहुन्न, किनकि उहाँ चाहिँ हाम्रो शिरलाई उच्च बनाउने परमेश्वर हाम्रो साथ हुनुहुन्छ। अनि कुनै कुराको अनि हामी धेरै कुराहरूको कमी कमजोरी हुँदा पनि परमेश्वरलाई महिमा होस्। अनि यो 23, भजन संहिताको 23 1देखि 6 पदसम्म चाहिँ प्रभुले हामीलाई बल शक्ति दिने परमेश्वर हामीसँग हुनुहुन्छ र कुनै कुराको कमजोर हुन दिनुहुन्न, काहीँ पनि हामीलाई कुनै घटी कमी हुन दिनुहुन्न। प्रभुलाई धन्यवाद होस्। यो वचनद्वारा म धेरै आशिषित छु अनि हजुरहरू पनि यो वचनद्वारा धेरै आशिष हुनुभएको होस्। परमेश्वरलाई महिमा होस्। धन्यवाद। हालेलुया। जय मसीह।